मेटाबोलिक सिन्ड्रोमले मानव स्वास्थ्यमा कस्तो खालको समस्यालाई सिर्जना गर्ने गर्छ र यसका लक्षणहरू कसरी देखा पर्ने गर्छ डाक्टर साहब?
मेटाबोलिक सिन्ड्रोमले चाहिँ एउटा रोग मात्र नभए तापनि यसले चाहिँ विभिन्न खतरनाक रोगहरू र स्वास्थ्य समस्याहरू निम्ताउनको लागि ढोका खोलिदिन्छ। यो मेटाबोलिक सिन्ड्रोम देखिन थालेपछि चाहिँ हाम्रो शरीरमा विभिन्न खतरनाक रोगहरूको जोखिम बढेर जान्छ, जस्तै मुटुको रोग अथवा कार्डियोभास्कुलर डिजिज, जसमा हामीले मुटु र रक्त धमनीहरूको रोगलाई परिमार्जित गर्छौँ। त्यसमा मुटुमा हुने स्वास्थ्य समस्या जस्तो हृदयघात, मुटुमा रक्त सञ्चारै अवरुद्ध हुनु अथवा रक्तनलीहरू साँगुरेर जानु जसलाई एथेरोस्क्लेरोसिस पनि भन्छौँ है। त्यस्तै मस्तिष्कमा स्ट्रोक भइदिनु, मस्तिष्कमा रक्त सञ्चार अवरुद्ध भइदिनु, पक्षघात भइदिनु, ज्यान जाने जोखिम हुनु र टाइप 2 डायबिटिज मेलाइटस, यो मधुमेहको औषधिमा निर्भर पर्नु, जीवनभर मधुमेहको औषधि अथवा इन्सुलिन लिनुपर्ने आवश्यकता हुनु र किडनीका समस्याहरू, किडनीका रोगहरू, मृगौलाका रोगहरू जस्तो लगातार लामो समयसम्म यदि उच्च रक्तचाप भइरहेको छ भने र ब्लड सुगर नियन्त्रण गर्न सकिएन भने त्यसले मृगौलालाई असर गर्छ र काम गर्ने क्षमता बिगारेर जान्छ भने अर्को एउटा समस्या हुन्छ फ्याटी लिभर डिजिज, जुन आजभोलि हामीले हाम्रो परिवेशमा धेरै कमनली नै डायग्नोसिस भइरहेको देख्छौँ। फ्याटी लिभर डिजिज भनेर मान्छेले कलेजोमा अलिअलि बोसो जमेको छ भनेर त्यसलाई हेलचक्राइ गर्न सक्छ, तर होइन, फ्याटी लिभर डिजिजले लामो समयमा गएर अथवा कसैलाई तत्कालै पनि कलेजोको काम गर्ने क्षमतामा असर गरिरहेका हुन्छन्। यस्ता समग्र रोगहरूको जोखिम चाहिँ, स्वास्थ्य समस्याहरूको जोखिम चाहिँ मेटाबोलिक सिन्ड्रोमहरूको बिरामीमा चाहिँ एकदमै धेरै मात्रामा जोखिम बढेर जान्छ।
सिर्जना गर्छ।